अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आउनुहोस् दर्शक महानुभावहरू, आजको यस प्रस्तुतिमा हामी विभिन्न शरीरमा हुने कोठीको बारेमा कुराकानी गर्छौँ। कोठी अनुसार सामुद्रिक शास्त्रमा धेरै कुराहरू लेखिएको पाइन्छ र आज हामी विशेष कोठीको बारेमा कुराकानी गर्छौँ, जुन कोठीले यहाँलाई शुभ अशुभ फल कस्तो दिन्छ भन्ने विषयमा केही जानकारी लिएर आएका छौँ। दर्शक महानुभावहरू, हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। कार्यक्रम र हाम्रो प्रस्तुति मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। हाम्रो शरीरको विभिन्न स्थानमा दाग तथा कोठीहरू हुन्छन्। के ती कोठीहरूले कुनै शुभ वा अशुभ फल प्रदान गर्छन् त? यस सम्बन्धमा समुद्र शास्त्रमा शरीरमा भएको कोठी वा चिन्हको आधारमा व्यक्तिको भाग्य र भविष्य विश्लेषण गरिएको हुन्छ। शरीरमा हुने कोठीको आधारमा शारीरिक, आर्थिक तथा नैतिक चरित्रको पनि विश्लेषण गर्न पाइन्छ। अनुहारमा देखिने कोठीले त कति मानिसको सुन्दरतामा थप ऊर्जा पनि थपिरहेको हुन्छ। जन्मजात हुने कोठी वा चिन्हले व्यक्तिको हावभाव तथा उसले दैनिक जीवनमा गर्ने कामको बारेमा संकेत गर्दछ। मानिसले कुनै नयाँ काम गर्न खोज्दा चिन्ह, कोठी तथा रेखाहरू देखिने तथा केही समयपछि आफै हराएर जाने गरेको पनि पाइन्छ। शरीरको कुन ठाउँको कोठीले कस्तो प्रभावको संकेत गर्दछ भन्ने बारेमा हामी विश्लेषण गर्छौँ। टाउकोमा भएको कोठीले कस्तो खालको फल दिन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। टाउकोमा पनि कोठी हुन्छ। कपाल खौरिएको अवस्थामा यसलाई स्पष्टसँग देख्न सकिन्छ। यदि टाउको दायाँ स्थानमा रातो वा हरियो कोठी छ भने त्यस्ता व्यक्ति राजनीतिमा सफल हुन्छन्, समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा समेत कमाउँछन्। टाउको पछाडिपट्टि कोठी छ भने यस्ता पुरुषहरू महिलासँग निकै नजिक हुन्छन्। यी व्यक्तिले पैसा त टन्नै कमाउँछन्, तर उनको समाजमा राम्रो नाम भने हुँदैन। यदि कोठी टाउको बायाँ भागमा छ भने प्रायःजस्तो आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन्छ। आध्यात्मिक जीवनको नेतृत्व गर्छन् भने साहित्यमा पनि रुचि राख्ने खालका स्वभाव हुन्छन्। अब यस्तै गरेर हामी कुराकानी गर्छौँ निधारमा कोठी हुने व्यक्तिहरूको कस्तो हुन्छ भन्ने विषयमा। आउनुहोस् दर्शक महानुभावहरू, यस प्रस्तुतिलाई पनि ढिला नगरिकन हामी सुरुवात गर्न चाहन्छौँ कि निधारको मध्यभागमा रहेको कोठीले प्रेमको निशान गर्दछ। निधार ठुलो छ र यसको दाहिनेतर्फ कोठी छ भने यसले धनलाई सूचित गर्छ। यस्ता व्यक्ति समाजमा नाम तथा दाम दुवै कमाएर प्रतिष्ठित हुन्छन्। यी व्यक्तिले अरूलाई पनि सहयोग गर्छन् र भगवानप्रति पनि आस्थावान हुन्छन्। निधारको दाहिनेतर्फको कोठीले कुनै विशेष कुरामा निपुणता दर्शाउँछ भने बायाँतर्फको कोठीले फजुल खर्चको प्रतीक पनि देखाउँछ। यस्ता व्यक्तिहरू स्वार्थी हुने भएका कारण उनीहरूलाई कसैले पनि सहयोग गर्दैनन् र गन्दैनन् पनि। निधारको सबैभन्दा माथिपट्टिको दायाँ भागको कोठी धन वृद्धिकारक हुन्छ भने बायाँतर्फको कोठी घोर निराशापूर्ण जीवनको संकेत गर्दछ। आँखी भौको कोठीले कस्तो संकेत गर्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। दुवै आँखी भौमा कोठी हुने व्यक्तिहरू यात्राशील हुन्छन्। त्यस्तै गरेर आँखी भौको बीचमा कोठी छ भने त्यस्ता व्यक्तिहरू नेतृत्व गर्न सक्ने क्षमताका हुन्छन्। उनीहरूले समाजमा नाम र दाम दुवै कमाएका हुन्छन्। आँखी भौको दाहिने कोठी सुखमय र बायाँपट्टिको दुःखमय दाम्पत्य जीवनको संकेत गर्दछ। दायाँ आँखा भौमा कोठी भए चाँडै विवाह हुन्छ। ती व्यक्ति विवाहपछि भाग्यमानी हुन्छन्। यस्ता पुरुषले आफ्नी महिलाको नाममा लगानी गर्दा राम्रो हुने सङ्केतहरू पनि देखा पर्छ। आँखाको नानी भित्रको कोठीले के कस्तो फल दिन्छ त? दायाँ नानी भित्रको कोठी छ भने उक्त व्यक्तिको विचार उच्च रहन्छ। आँखाको नानीमा कोठी हुने मानिसहरू सामान्यतया भावुक स्वभावका पनि हुने गर्छन्। समाजमा आफू झुकेरै भए पनि अगाडि बढ्न चाहन्छन्, अरूको कुभलो चिताउँदैनन्। यस्ता व्यक्तिहरूले धेरैजसो दुःख पाउने गर्दछन्। त्यस्तै गरेर परेलीमा कोठी हुने व्यक्तिहरूका लागि कस्तो रहन्छ? आँखाको परेलीमा कोठी हुने मानिसहरू संवेदनशील हुन्छन्। दायाँ परेलीको तुलनामा बायाँ परेलीमा कोठी हुने मानिसहरू बढी संवेदनशील समेत हुन्छन्। त्यस्तै गरेर नाकमा कोठी हुने दर्शक महानुभावहरू, यहाँले कतिको देख्नु भएको छ होला, नाकमा पनि कोठी हुन्छ। नाकमा यदि कोठी छ भने उक्त व्यक्ति छिट्टै सोच्ने र छिट्टै रिसाउने किसिमका हुन्छन्। यस्ता व्यक्तिहरूको उच्च आत्मसम्मान हुन्छ। नाकको दायाँपट्टिको भागमा कोठी छ भने थोरै मेहनत गरेर पनि धेरै पैसा कमाउन सक्ने बताउँछ।
त्यस्तै गरेर ओठमा कोठी हुने व्यक्तिहरूका लागि कस्तो देखाउँछ त सामुद्रिक शास्त्रले, आज हामी कुराकानी गर्छौँ। ओठको माथिल्लो भागमा कोठी हुने व्यक्ति निकै प्रेमिल स्वभावका हुन्छन्, तर विलासीका सामान र महिलाहरूमा यस्ता व्यक्ति आसक्त हुन्छन्। ओठको तल्लो भागमा कोठी हुने व्यक्तिहरूले मिठो खानेकुरा मन पराउँछन्। यस्ता व्यक्तिको अभिनय र थिएटरमा समेत रुचि हुन्छ। कानमा कोठी हुने व्यक्तिहरूको लागि कस्तो रहन्छ? कानको कुनै पनि भागमा कोठी छ भने धनी तथा उनीहरूको जीवनशैली भव्य हुन्छ। यस्ता व्यक्तिहरू अन्धधुन्द पैसा खर्च गर्दैनन्। कानको पछाडि कोठी छ भने त्यस्ता मानिसहरूले रीतिरिवाजको निकै ख्याल राख्छन्। उनीहरूले उच्च घरानकी श्रीमती समेत पाउँदछन्। यदि छोरी मान्छेको कानको वरिपरि कोठी छ भने उच्च घरानको श्रीमान पाउँछन् भन्ने खालका कुराहरू पनि रहन्छन्। दर्शक महानुभावहरू, गलामा कोठी छ भने यो कोठीले के गर्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। गलामा यदि तपाईँको रातो कोठी छ भने यसले शुभ फलको संकेत दिन्छ। गलाको दायाँ भागमा कोठी हुने व्यक्ति निकै संवेदनशील हुने, जसले घर परिवारलाई निकै सम्मान दिने जस्ता कार्यहरू देखा पर्छ। यस्ता व्यक्तिले आफ्नो श्रीमती र आफ्ना श्रीमानलाई निकै माया गर्छन्। यस्ता व्यक्तिले निकै सुखमय र लामो जीवन बाँच्न पाउँछन्। बायाँ गालामा कोठी भएकाहरू अन्तर्मुखी स्वभावका र रिसालु हुने गर्दछन्। उनीहरूले जीवनमा धेरै सङ्घर्ष झेल्नुपर्ने हुन्छ, तर आफ्नो सन्तानका कारण बुढ्यौलीमा भने उनीहरू सुख पाउने गर्दछन्। त्यस्तै गरेर मुख वरिपरि कोठी हुने व्यक्तिहरूका लागि कस्तो रहन्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। मुख वरिपरिको कोठीले महिला तथा पुरुष दुवै सुखी, सम्पन्न र सज्जन हुने सूचक पनि दिने गर्दछ। मुखमा कोठी भएको व्यक्तिहरू भाग्यमानी हुन्छन्, उनका जीवनसाथी सज्जन हुन्छन् भन्ने खालको कुराहरू रहन्छ। दर्शक महानुभावहरू, अब हामी कुराकानी गर्छौँ कि ओठमा कोठी हुने व्यक्तिहरूलाई कस्तो रहन्छ भन्ने विषयमा। ओठको बीचमा कोठी छ भने यसले शिक्षामा सङ्घर्ष गर्नुपर्ने, यस्ता व्यक्तिहरू स्पष्टसँग बोल्न हिचकिच्याउँछन् र उनीहरूले स्वास्थ्यका कारण पनि धेरै समस्याहरू झेल्नुपर्ने हुन्छ। ओठको टुप्पोमा कोठी भएकाहरूले मानिसलाई सजिलै भाषणले मन्त्रमुग्ध पार्न सक्छन्। यस्ता व्यक्तिहरू बुद्धिमान र कूटनीतिज्ञ हुन्छन्। यस्ता व्यक्तिलाई मिठो खान मनपर्छ र उनका सन्तानको पनि राम्रो भविष्य हुने कुराहरू जानकारी गराउन सकिन्छ। दर्शक महानुभावहरू, घाँटीमा कोठी हुने व्यक्तिहरूको कस्तो रहन्छ भन्ने विषयमा कुराकानी गर्छौँ। घाँटीको पछाडि कोठी हुने मानिसहरू रिसालु प्रवृत्तिका हुन्छन्। साधारणतया यस्ता व्यक्तिहरू एन्टी सोसल गतिविधिमा संलग्न हुन्छन्। घाँटीको अग्रभागमा कोठी छ भने यसले राम्रो स्वर भएको कलात्मक व्यक्तित्वको परिचय पनि दिन्छ। यस्ता पुरुषको विवाहपछि राम्रो हुन्छ भने यस्ता महिलाहरूको पनि विवाहपछि राम्रो हुन्छ। काँधमा कोठी हुने, दायाँ काँधमा कोठी भएका मानिसहरू बलवान र साहसी हुन्छन्, जो आफ्नो काम नसकी सुत्दैनन्। बायाँ काँधमा कोठी हुनेहरू अरूसँग झगडा गर्न तम्सन्छन्। त्यस्तै गरेर दाहिने पाखुरामा कोठी हुने व्यक्तिहरू कस्तो रहन्छन् भन्ने विषयमा हामी कुराकानी गर्छौँ। यस्तोमा कोठी भएका मानिस प्रतिष्ठित र बुद्धिमान हुन्छन्। मानिसहरू उनीहरूको आदर पनि गर्दछन्। बायाँ पाखुरामा कोठी हुने व्यक्तिहरू विशेष गरेर आफ्ना कुराहरू राख्न कहिल्यै पनि डराउँदैनन्। यसको असर कहिलेकाहीँ उनीहरूको सम्बन्धमा पनि पर्न जान्छ। कुहिनामा कोठी आउनेहरूका लागि तपाईँको विद्वताको सूचक पनि हो भन्ने कुराहरू रहन्छ। त्यस्तै गरेर हातमा हुने कोठीहरूले कस्तो फल दिन्छ? दर्शक महानुभावहरू, आज हामी विशेष रूपमा कुराकानी गर्न गइरहेका छौँ कि शरीरमा हुने कोठीहरूले कस्तो फल दिन्छ भन्ने विषयमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। हातमा कोठी हुने व्यक्ति, जसको हातमा कोठी हुन्छ उनीहरू बुद्धिमान हुन्छन्। दायाँ हत्केलामा कोठी छ भने बलवान र दायाँ हत्केलामा छ भने धनवान हुन्छन्। बायाँ हत्केलामा कोठी हुने व्यक्तिहरू खर्चिलो हुन्छन् भने बायाँमा कोठी हुने व्यक्तिहरू केही कन्जुस स्वभावका पनि हुने गर्दछन्। त्यस्तै गरेर औँलामा कोठी हुने व्यक्तिहरूका लागि कस्तो रहन्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। यदि यहाँको औँलामा कोठी छ भने व्यक्ति कार्यकुशल, व्यवहार कुशल तथा न्यायप्रेमी हुन्छ। छातीको कोठीले छातीको दाहिनेतर्फ कोठी हुनु शुभ मानिन्छ। यस्ता पुरुषहरू भाग्यमानी हुन्छन्, शिथिलता छाइरहन्छ। छातीमा बायाँतर्फ कोठी हुनु मानिसहरूबाट असहयोगको सम्भावना हुनु पनि रहन्छ। छातीको मध्यभागमा यदि कोठी छ भने यो सुखी जीवनको सूचक हो। कुनै पनि महिलाको छातीमा कोठी छ भने उनी सौभाग्यशाली पनि हुने कुराहरू जानकारी गराउन सकिन्छ।
त्यस्तै गरेर खुट्टामा कोठी हुने व्यक्तिहरूका लागि कस्तो रहन्छ त? समुद्र शास्त्र अनुसार जसको खुट्टामा कोठी छ उनीहरूले अत्यधिक यात्रा गर्नुपर्ने दर्शाउँछ। यदि दायाँ खुट्टामा कसैको कोठी छ भने त्यस्ता व्यक्तिले थोरै सङ्घर्ष गर्नुपर्छ र अनावश्यक ठाउँमा धन खर्च गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यहाँको पनि शरीरमा कुनै भागमा कोठी छ जुन हामी भन्न छुटाइरहेका छौँ, त्यस्तो कोठी छ भने हामीलाई पक्कै पनि यहाँहरूले कमेन्ट गर्नुहोला। त्यस कोठीको बारेमा पनि हामी जानकारी दिन्छौँ नै। हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। पृथक प्रस्तुतिको साथमा हामी पुनः उपस्थित हुने वचनका साथमा बिदाई हुन चाहन्छु। युवा ज्योतिषी अमृत पौडेल। अस्तु।